आदरणीय दर्शकवृन्द नमस्कार, काठमाडौँ अनलाइन टिभीमा तपाईँलाई स्वागत छ। तपाईँले हाम्रो भिडियोहरू माया गरिदिइरहनु भएको छ, अझ धेरै मायाको हामी अपेक्षा गर्छौँ र यस भिडियोमा हामी तपाईँलाई घुर्ने बानी भएका व्यक्तिहरूले अपनाउनु पर्ने उपायहरूको बारेमा बताउन गइरहेका छौँ। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, जसले गर्दा तपाईँले हाम्रा हरेक भिडियोका अपडेट्सहरू निःशुल्क रूपमा प्राप्त गर्न सक्नुहुन्छ। सुतेको समयमा मान्छेले निकाल्ने आवाजलाई घुरेको भनेर भन्ने गरिन्छ। घुर्ने समस्या अधिकांश व्यक्तिभित्र रहेको छ र यो समस्याबाट धेरै व्यक्ति पीडित पनि बनेका छन्। सुतेको समयमा गलाको पछिल्लो भाग थोरै साँघुरो हुन्छ, यसकारण अक्सिजन साँघुरिएको ठाउँमा पुगेपछि कम्पन हुन्छ र यो कम्पनबाट निक्लिने आवाजलाई नै घुर्ने भनेर भनिन्छ। एलर्जी, नाक सुनिनु, मोटो जिब्रो, अधिक धुम्रपान, मादक पदार्थ तथा नशालु पदार्थको सेवन, रातको समयमा धेरै भोजन गर्नु लगायतका कारणहरू घुर्नुका कारण मानिन्छन्। घुर्ने समस्याबाट बच्ने कसरी त? मनलाई शान्त राख्नुहोस्। घुर्ने समस्या भएका व्यक्तिहरूले रातको समयमा सुत्ने बेलामा मनलाई शान्त र दिमागबाट बाहिरी कुरालाई हटाउनु आवश्यक छ। सुत्ने बेलामा आफूलाई तनावमुक्त गराउनु पहिलो शर्त हुन्छ। भरपुर पानी पिउनुहोस्। शरीरमा पानीको कमी हुँदा घुर्ने समस्या हुन्छ। जब शरीरमा पानीको कमी हुन्छ तब नाकको बाटो सुक्खा हुन्छ। यसले गर्दा हावाको गतिलाई श्वास संयन्त्रमा पुग्न समस्या हुने र श्वास लिन पनि कठिन हुने भएकाले घुर्ने समस्या देखिन्छ। यसकारण स्वस्थ रहन र घुर्ने समस्या अन्त्य गर्नका लागि दिनभर भरपुर पानी पिउने गर्नुहोस्। शरीरको तौल कम राख्नुहोस्। अधिकांश मोटो व्यक्तिहरू घुर्ने समस्याबाट पीडित हुन्छन्। गलाको आसपासमा बोसोयुक्त कोशिका जम्मा हुने भएकाले घुर्ने समस्याले सताउने गर्छ। यसकारण घुर्ने समस्या अन्त्य गर्न चाहनुहुन्छ भने आफ्नो शरीरको तौल कम गर्नुहोस्। धुम्रपानबाट बच्नुहोस्। धुम्रपान गर्दा घुर्ने समस्या अधिक हुन्छ। धुम्रपानले वायुमार्गको झिल्लीमा असर पुर्याउने गर्छ। यसले नाक र गालामा हावा जानबाट रोक्छ। यसकारण घुर्ने समस्याबाट मुक्त हुन चाहनुहुन्छ भने धुम्रपान आजैबाट त्यागिदिनुहोस्। निन्द्रा लाग्ने औषधि सेवन गर्दै नगर्नुहोस्। निन्द्रा लाग्ने औषधिले मांसपेशीमा नकारात्मक असर पार्छ। सुत्नका लागि मादक पदार्थ, निन्द्रा लाग्ने औषधि या अन्य कुनै औषधिको प्रयोग नगर्नुहोस्, किनकि यसले घुर्ने समस्या निम्त्याउने गर्छ। त्यसै गरी सुत्ने समय घुर्ने समस्या हटाउनको लागि नियमित रूपमा एकै समयमा सुत्नु आवश्यक छ। सुत्ने समयमा आफ्नो शरीरलाई पूर्ण आराम दिनुहोस् तथा सो समयमा ध्यान दिनुहोस् कि कुनै पनि अङ्गमा जोड नपरोस्। व्यायाम गर्नुहोस्। जसरी शरीरको व्यायाम गर्दा सारा मांसपेशी बलियो हुन्छ, त्यस्तै घुर्ने समस्या अन्त्य गर्नका लागि पनि गलाको मांसपेशीको व्यायाम आवश्यक छ। कम मात्रामा नुनको सेवन गर्नुहोस्। धेरै नुनको सेवनले शरीरमा यस्तो तरल पदार्थको निर्माण गर्छ कि जसले नाकको पुवालमा बाधा उत्पन्न गर्छ। यसकारण घुर्ने समस्या निम्तिन्छ। नुनको सेवन कम गरेर गलाभित्र सुन्निने समस्यालाई न्यून गर्न सहयोग पुग्छ र यसले घुर्ने समस्या पनि अन्त्य हुन्छ। धेरै अग्लो सिरानीको प्रयोग गर्नुहोस्। यदि तपाईँ घुर्ने समस्याबाट पीडित हुनुहुन्छ भने सुत्ने बेलामा सिरानी थोरै अग्लो पारेर सुत्नु आवश्यक छ। यसो गर्दा घुर्ने समस्याबाट बच्न सकिन्छ। खानाको मात्रा कम गर्नुहोस्। रातको समयमा सुत्नु अघि ज्यादा खाना खाँदा घुर्ने समस्या हुन्छ। यसर्थ सुत्नु अघि हल्का र कम खाना खानु आवश्यक छ। यसले अनिन्द्राको समस्या पनि अन्त्य गर्ने गर्छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई हामीले घुर्ने समस्याका कारण र त्यसका समाधानको उपाय यस भिडियोमा बतायौँ। यस्तै अन्य जानकारीको लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र हामीले अबका दिनहरूमा कस्ता खालका भिडियोहरू तपाईँमाझ राख्दा राम्रो हुन्छ भन्ने कुराको प्रतिक्रिया पनि तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। भिडियो हेरिदिनु भयो तपाईँ सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद।